के गर्ने साथीहरू, चर्को घाम चलिरहेछ है ड्युटी। यही हो ड्युटी चल्छ, यस्तै हो। मेरो साइडमा चाहिँ कामहरू चल्ने यस्तै हो साथीहरू। अहिले चाहिँ म काममा आइसकेको छु। अब हेरौँ, गर्मी धेरै छ कि बिहान बिहानै 7 बजे 6 बजे नै गर्मी कति हुन्छ, दिउँसो त भन्नै पर्दैन। ल साथीहरू, अब यस्तै छ विदेशको हालखबर। म विदेश आएको पनि एक वर्ष कम्प्लिट भएर एक वर्ष पुरा भइसक्यो साथीहरू। अहिले चाहिँ म ड्युटीमा अब यस्तै हो, काम फाटाफुट्टा काम चलिरहेको छ साथीहरू। अहिले चाहिँ काम चलिरहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। ए भिडियो यो युट्युब च्यानलमा धेरै लङ भिडियो हाल्न पनि पाएको छैन मैले, डेली डेली भ्लग हाल्न पाएकै छैन क्या साथीहरू। कहिले काम हुन्छ, कामले गर्दा हतार हतार हुन्छ, भिडियो बनाउनै ढिलो हुन्छ। भिडियो पनि लुकी लुकी बनाउन पर्छ साथीहरू। यो फर्मेनहरूले सेफ्टीहरूले थाहा पायो भने कराउँछ भनेर लुक्दै हो बनाउने, गाह्रो छ हजुर। म चाहिँ अहिले नयाँ नम्बर सिम चेन्ज गरेको, त्यही भएर सेलेरी हालिदियो भने मोबाइलमा म्यासेज देखिँदैन कि, त्यही भएर मोबाइल ब्याङ्किङ सिस्टमले घर पठाउने मैले नि पैसा। अब ब्याङ्कमा गयो भने लाइन लाग्न पर्छ, लामो न लामो लाइन, झ्याउै लाग्छ वहाँ ब्याङ्कमा जाने। एकचोटि साथीको पैसा पठाउन पर्ने भएर गएको थिएँ। ए बिहान गएको 10 बजे गएको मान्छे 2 बजेमा मान्छे त्यस्तै धेरै झ्याउै लाग्ने फेरि यहाँ। त्यही भएर मोबाइल ब्याङ्किङ सिस्टममा चाहिँ सजिलो हुन्छ। त्यही हो क्या, त्यो नयाँ नम्बर राख्यो भने म्यासेज आउँछ र पठाउन मिल्छ, न त म्यासेज नराख्दासम्म मिल्दैन पैसा पठाउन नि, गाह्रो झ्याउ छ। यस्तै हो परदेशको जिन्दगी। एक वर्ष जसो तसो कट्यो, अब अझै एक वर्ष लगभग 12-13 महिना जति भयो भनौँ। अब 11 महिना अब कम्प्लिट गरेर अब घरतिर लाग्ने होला छुट्टीमा। साथीहरू यस्तै छ गर्मीकै, यति गर्मी छ कि यति गर्मी छ यहाँ घाममा यी केटाहरू घाममा यहाँ काम गरिरहेछन्। के गर्ने, काम गरे नगरे पनि बाहिर बस्न पर्यो। भित्र बसमा चाहिँ बस्न पाइन्छ लन्च त्यही खाना खाने टाइममा, त्यतिखेर सेफ्टीले फेरि कराउँछ कि फेरि अहिले गएर बस्यो भने। लन्च टाइममा त बस्न पाइयो साथीहरू। ल साथीहरू, म साँझ अहिले बेलुका रुममा जाँदा ब्याङ्कतिर गएर भेट्नेछु तपाईँहरूलाई। अहिले चाहिँ साथीहरू म चाहिँ उता साइडतिर अब त्यो डिलिङ गर्ने त्यो लिक्विडको बोरा राखिदिन जान्छु। अहिले चाहिँ जाँदैछु साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। घरि यता घरि उता हो, दिनैभरि मेरो कामै यही हो। यता र उता दुईवटा मेसिन चल्छ, घरि यता गर्ने घरि उता जाने, कामै यही हो। यस्तो देख्न सक्नुहुन्छ।
साथीहरू, यो बोरा यो मेरो बकेटमा बाँधेर अनि बोरा यो मसिनले उठाएर ऊ पर लग्ने हो साथीहरू। यस्तै ऊ त्यो बस चाहिँ मेरो अहिले ड्युटीमा बेलुका साँझ रुममा जाने बस हो साथीहरू। ल, अहिलेलाई बेलुका म उतै पुगेपछि तपाईँहरूलाई भिडियो देखाउनेछु कन्टिन्यू। हेलो एन्ड नमस्ते सम्पूर्णमा। फेरि पनि आज म हिजो पनि भिडियो भ्लग कन्टिन्यू गर्न पाएन। हिजो ब्याङ्कमा जाने काम भएर त्यस्तो बनाउन पाएन, किनकि ब्याङ्कमा चाहिँ त्यो भिडियो सिडियो बनाउने यस्तो बाहिर साउदीमा बाहिर त्यस्तो छैन क्या, देख्यो भने गाली गर्छ, कराउँछ साउदीको मान्छेहरूले। त्यही भएर आज चाहिँ फेरि पनि म साइडमा आइसकेको छु ब्याङ्कमा चाहिँ। अहिले चाहिँ बिहानको 6 बजेर 50 मिनट भयो। आज खै मसिन सर्भिसिङ गर्न आउँछु भन्दै थियो मेकानिकले, त्यो कतिखेर आउँछ साथीहरू, भिडियो म फेरि देखाउनेछु। अहिलेलाई यति नै। भिडियो आज। हेलो गाइज, म चाहिँ अहिले ड्युटीबाट रुममा आएर नि खानासाना खाएर बसिसकेँ। यता रुममा छु अब, हेर्न सक्नुहुन्छ यो रुम हो मेरो। साथीहरू, अब चाहिँ एकछिन घरमा कुरा गर्नु पर्ला अनि सुत्नु पर्ला। अब अरू साथीहरू चाहिँ ड्युटीमै गएको छन्, उनीहरूको चाहिँ, मेरो चाहिँ अलग छ ड्युटी चेन्ज। उनीहरूको चाहिँ बिहान 4 बजे गएर बेलुका एकचोटि 7 बजे आउने छ। मेरो चाहिँ बिहान 5 बजे गएर बेलुका 5 बजे आउने। मेरो ड्युटी चाहिँ सजिलो छ साथीहरू। ल, आजको भिडियो यति नै। फेरि पनि भोलि नयाँ भिडियो ल्याएर आउनेछु, नयाँ भ्लगमा फेरि पनि भेटघाट भइरहेको छ हाम्रो भ्युवर्सहरूसँग। आजको लागि यति नै। साइड साइडमा भएको दुईटा यो भिडियो हेरेर इन्जोय गर्नुहोला। Thank you for watching my YouTube channel.